हाम्रो उपमेयरज्यू चाहिँ हुनुहुन्न।
हाम्रो उपमेयर साहब दुइटै खडा हुनु पर्यो।
जे पनि हुन्छ यहाँनिर।
हाम्रो यो काम जनताको काम हजुरहरूले अब कहिलेसम्म सुचारू गर्नुहुन्छ, यो हाम्रो आग्रह।
यसलाई नि हजुरको जस्तै के छ भने मुद्दा परेको छ, कि एउटा मुद्दा निकालिदिनु पर्यो।
हजुर।
अब भोलि नै निकाल्दै पर्सिदेखि सुचारू भइहाल्छ कि अब तपाईँको चाहिँ के छ अदालतको फैसला आउनु पर्यो, दुईवटा अप्सन।
एउटा हाम्रो कुरा सुन्नुहोस्, तपाईँहरूलाई हामीले जनप्रतिनिधिहरूलाई हामीले हिजो जिताएर पठाएको, हामीले यो दुःख पाउनलाई होइन, किनभने यहाँ तपाईँहरू भनेको जनप्रतिनिधि भनेको तपाईँहरू हामी जनताको नोकर हो, जनताको मालिक चाहिँ हामी जनता हो। तुरन्त फिर्ता।
भने हामी यहाँ ल्याएर ताला ल्याएर मेयरलाई उपमेयरको हामी गर्छौँ। यो कुरा तपाईँहरूले
तालाबन्दी गरिदिउँ बरु, हो त्यही ढुक्क हुन्छ। उपमेयरलाई पनि बोलाउँ न, उपमेयरलाई बोलाउँ, उपमेयरलाई बोलाउनु परेन। अब ऊ मालिक नै हो नि, अब उसको त्यहाँ मेरै सरकार छ भन्ने हुन्छ बिहान भर्खर सुनेको मैले,
मेरो सरकार त
मेरै सरकार भनिदिनु अरे सबै, अनि कहाँ त्यसरी हुन्छ त? अनि
उपमेयर पनि खडा हुनु पर्यो।
सम्भव भएसम्म र हामीले 5 दिन अगाडि आएर ज्ञापन पत्र बुझाएका थियौँ। 5 दिनभित्रमा तपाईँहरूको मुद्दा मामिला फिर्ता गरेर नमिलेका कुराहरू मिलाउनुहोस् भनेर मेयरलाई बेग्लै उपमेयरलाई बेग्लै राखेर हामीले एक एक घन्टा गफ गऱ्यौँ। मेयर र उपमेयरज्यूसँग 2 घन्टा बसेर गफ गऱ्यौँ र उहाँहरूले यो 5 दिनमा हामीलाई लगभग निकास दिने एउटा हामीलाई आश्वासन दिनुभएको थियो र त्यही अनुरूप हामी आज चाहिँ दोस्रो चरणमा आउँदैछौँ र यी हाम्रा नारा अघि तपाईँहरूलाई भन्यौँ, एउटा कमिटी गठन छ।
अब त्यहाँ अब एकछिन दाइ
हामी यो ऊ कसैलाई दोष दिँदैनौँ, हाम्रो जनताका काम सुचारू हुनुपर्छ।
हो हाम्रो
कसैले
यो
यो
यो